नमस्कार, यी दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् चिनौँ नेपालका केही चर्चित अविवाहित महिलाहरू। भनिन्छ विवाहका लागि साइत जुर्नुपर्छ। कतिपय मानिस विवाहको जोडी भगवानले नै तय गर्ने कुरा बताउँछन्। योग्य वर अथवा वधु फेला नपरेकाले विवाह नगरी बस्नेहरू पनि उत्तिकै हुन्छन्। कुनै बेला विवाहको यज्ञमा मात्र श्रीमान श्रीमतीले एक अर्काको अनुहार हेर्ने परम्पराबाट हुर्किएको नेपाली समाज सामाजिक सञ्जालको प्रयोगसँगै विवाह अघि नै लिभिङ टुगेदर बस्ने सम्मको चरणमा प्रवेश गरिसकेको छ। यद्यपि विवाह भनेको विवाह नै हो। यसले दुई शरीरलाई मात्र होइन, दुई मनलाई समेत जोड्छ। केही वर्ष यता ग्ल्यामर क्षेत्रमा नयाँ अनुहारहरू थुप्रै भित्रिएका छन्, जसमध्ये धेरैजसो नायिकाहरू अविवाहित छन्। आउनुहोस् हामी ती नायिकाहरूमध्ये केहीका बारेमा यहाँ चर्चा गर्न गइरहेका छौँ। पहिलो चलचित्रबाट स्थापित हुने निकै कम अभिनेत्री मध्येमा दीपिका प्रसाईको नाम अग्रपन्क्तिमा आउँछ। यसै वर्ष प्रदर्शनमा आएको चलचित्र ऐश्वर्यबाट रजतपटमा भित्रिएकी दीपिका निकै सुन्दर छिन्। आकर्षक व्यक्तित्वकी धनी यी अविवाहित अभिनेत्रीलाई आफ्नो चलचित्रमा अभिनय गराउन चाहने निर्माता निर्देशकहरूको संख्या ठूलै छ। यद्यपि उनले दोस्रो चलचित्रमा अभिनय गर्न हतार गरेकी छैनन्। स्नातकोत्तर तहको अध्ययन पूरा गरेपछि मात्र उनी दोस्रो तेस्रो चलचित्रमा प्रस्तुत हुने बताउँछिन्। चलचित्र लुट्टुको ठमेल बजार गीत लोकप्रिय भएपछि सेलिब्रेटी बन्न सफल भएकी हुन् एलिसा राई। चलचित्रमा आइटम डान्सर सहित अभिनेत्रीका रूपमा समेत प्रस्तुत भएकी एलिसाले ठमेल बजार गीतकै कारण प्रसिद्धि कमाएकी हुन्। अविवाहित यी सुन्दरी अचेल म्युजिक भिडियोहरूको छायाङ्कनमा व्यस्त छिन्। नृत्यपरक भिडियोमा एलिसाको उपस्थिति अनिवार्य झैँ भएको छ। कद होचो भए पनि आकर्षक शारीरिक बनावट तथा सुन्दर मुहारकी धनी एलिसाको सुन्दरताबाट प्रभावित हुनेहरूको संख्या ठूलै छ। एलिसाले आफ्नो प्रेम सार्वजनिक गरिसकेकी छैनन्। मिस नेपाल 2017 की विजेता हुन् निकिता चाण्डक। उर्लाबारी मोरङकी सुन्दरी मिस नेपालमा सहभागिता जनाउनु अघि भारतमा मोडलिङसँगै अध्ययनमा सक्रिय थिइन्। भारतमा छँदा केही फेसन सो तथा विज्ञापनहरूमा मोडलिङ गरेकी निकिताले काठमाडौँ आएर मिस नेपालमा सहभागिता जनाए लगत्तै धेरैको ध्यान आकर्षित गरिन्। मिस नेपालको उपाधि जितेपछि निकिताको चर्चा वात्तै चुलियो। मिस वर्ल्ड 2017 को सहभागितापछि उनी थप चर्चामा आइन्। सामाजिक सञ्जालहरूमा उनका फलोवरहरूको संख्या बढ्दो छ। निकिताले चलचित्रबाट समेत अभिनयको प्रस्ताव पाउन थालेकी छिन्। मिस नेपालको आगामी संस्करणपछि पूर्व मिस नेपाल हुने निकिताले त्यसपछि मात्र आफ्नो क्षेत्रलाई फराकिलो बनाउने अनुमान गरिएको छ। थुप्रै म्युजिक भिडियो, दर्जनौं टेलिश्रृङ्खला हुँदै चलचित्रसम्म आइपुगेकी अभिनेत्री हुन् जेविका कार्की। चलचित्र जन्मभूमि मार्फत चलचित्रमा पदार्पण गर्ने जेविकाले अभिनय गरेका चलचित्र पर्व तथा कारखाना यसै वर्ष प्रदर्शन भइसकेका छन्। प्रदर्शनको तयारीमा रहेको चलचित्र कोहलपुर एक्सप्रेसमा समेत अभिनय गरेकी जेविका सुन्दर त छिन् नै, शालीन व्यवहारका कारण सबैको मन जित्न समेत सफल छिन्। अविवाहित यी अभिनेत्री अभिनयसँगै नृत्यमा पनि अब्बल छिन्। पछिल्लो समय म्युजिक भिडियो तथा चलचित्रमा समानान्तर रूपमा सक्रिय हुँदै आएकी जेविका प्रेम तथा रोमान्सबाट आफूलाई टाढै राख्न रुचाउँछिन्। 5 फिट 7.5 इन्च अग्ली अविवाहित सुन्दर हुन् सहारा बस्नेत। बस्नेत मिस नेपाल 2017 कै एक विजेता हुन्। मिस नेपाल एसिया पेसिफिक इन्टरनेसनलको उपाधि विजेता सहाराले यसै वर्ष फिलिपिन्समा सम्पन्न मिस एसिया पेसिफिक इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। व्यवस्थापनमा स्नातक उत्तीर्ण 22 वर्षीय सहारा 5 फिट 5 इन्च अग्ली छिन्। ललितपुरकी स्थानीय बासिन्दा सहारा आगामी वर्षदेखि आफूलाई समाजसेवा तथा मोडलिङमा अग्रसर गराउने योजनामा छिन्। गायिका तृष्णा गुरुङको स्वर जति सुरिलो छ, उनको सुन्दरता त्योभन्दा मनमोहक छ। 5 फिट 4 इन्च अग्ली यी अविवाहित गायिकाले सुरिलो स्वरमा गीत गाउँदा पुरुष प्रशंसकहरू लट्ठै हुन्छन्। खास गरी युट्युबमा उनको भिडियोले पाउने लाखौं दर्शकका पछाडि उनको कर्णप्रिय स्वर तथा सुन्दरताले पनि उत्तिकै भूमिका निर्वाह गरेको हुन्छ। सामाजिक सञ्जालमा समेत प्रशस्त प्रशंसक कमाउन सफल तृष्णा आफ्ना गीतमा आफै सङ्गीत भर्छिन्। कन्सर्टमा उनलाई मन पराउनेहरू हजारौं हुन्छन्। रेलैमा, गाइने दाजै, साँझको बेला, गुराँसै फुल्यो, खानी हो यामु आदि उनले गाएका लोकप्रिय गीत हुन्, जसलाई दर्शकले युट्युबमा लाखौं पटक हेरेका छन्।
मिस नेपाल 2017मा मिस नेपाल अर्थको उपाधि जित्न सफल युवती हुन् रोजिना श्रेष्ठ। अग्लो कदकी यी अविवाहित सुन्दरीले फिलिपिन्समा सम्पन्न मिस अर्थ 2017मा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। मोडलिङमा रुचि राख्ने रोजिनाले मिस नेपालमा सहभागिता जनाउनुभन्दा 3 वर्ष अघि नै मिस एपेक्सको उपाधि जितिसकेकी थिइन्। त्यसबाहेक उनी केही मोडलिङ प्रतियोगितामा सहभागी भएकी थिइन्। मिस नेपालको प्रशिक्षणले आफूलाई परिपक्व बनाएको धारणा व्यक्त गर्ने अविवाहित रोजिना आगामी वर्षदेखि मोडलिङ सहित सामाजिक कार्यहरूमा बढी केन्द्रित हुने बताउँछिन्। सुशीला पाठक गायिका हुन्। झट्ट हेर्दा उनी कुनै अभिनेत्री अथवा मोडलभन्दा कम देखिन्नन्। अघिल्लो वर्ष नै पहिलो एकल गीती सङ्ग्रह सार्वजनिक गरेर आफूलाई गायिकाको रूपमा परिचित गराएकी सुशीला आफ्ना गीतका म्युजिक भिडियोमा आफै अभिनय तथा नृत्य गर्छिन्। फोटो सेसनमा विशेष रुचि राख्ने यी अविवाहित गायिका आफ्नो फेसबुक वालमा बोल्ड तस्बिरहरू सार्वजनिक गरिरहन्छिन्। नृत्यमा समेत दखल राख्ने यी सुन्दर गायिका कुनै दिन मोडलिङ हुँदै चलचित्रसम्म पनि पुगिन् भने अचम्म नमाने हुन्छ। सुशीलाले सङ्गीतकर्मी द्वय शिलाबहादुर मोक्तान तथा मनोज राज शिवाकोटीसँग सङ्गीतको औपचारिक प्रशिक्षण लिएकी हुन्। सामाजिक सञ्जाल मार्फत सेलिब्रेटी बन्न सफल युवती हुन् कुसुम श्रेष्ठ। एकजना फोटोग्राफरले तरकारीको क्रेट बोकेर झोलुङ्गे पुलमा हिँडिरहेको तस्बिर फेसबुकमा अपलोड गरेपछि गोर्खाकी कुसुम छोटो समयमै नेपाल र भारतमा मात्र होइन विश्वभरि नै तरकारीवाली उपनामले प्रसिद्ध भइन्। यति बेला कक्षा 12 को अन्तिम परीक्षा दिने तयारीमा रहेकी यी सुन्दरीलाई त्यति बेला थुप्रै चलचित्र तथा म्युजिक भिडियोबाट अभिनय प्रस्ताव आए। यद्यपि आफू अध्ययनमा केन्द्रित भएकाले उनले त्यसरी प्रस्ताव गरिएका मध्ये जम्मा एउटा चलचित्रमा मात्र अभिनय गरिन्। उक्त चलचित्र हो लम्फू। थप अन्य मनोरञ्जन समाचारका लागि यी दैनिक मनोरञ्जनसँग जोडिरहनुहोला। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।